नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। आज भने म विशेष गरेर चुलाचुली गाउँपालिकाको पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्नेछु र मसँग कुराकानीका लागि गाउँपालिका अध्यक्ष राजेन्द्र केरूङ हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षजी, उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद उमाजी।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले विशेष गरेर केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो अब भर्खरै अब यो प्रतिनिधि सभाको निर्वाचन सकियो, के के समय निर्वाचनमा पनि रह्यो, तर दैनिक रूपमा नियमित कार्यमै छौँ हामी। चुलाचुली गाउँपालिकाको नियमित कार्यमै व्यस्त छौँ।
अब विशेष गरेर यहाँले भनिहाल्यो, विशेष गरेर चुनावमै अलिकति व्यस्त थियौँ, चुनाव भर्खरै सकिएको छ अब भन्नुभयो। अलिकति चुनावकै विषयमा लिएर कुराकानी गरौँ होइन। यो अहिलेको चुनावमा चाहिँ विशेष गरेर नयाँ उदाउँदा दलहरूले पुराना दलहरूलाई चाहिँ त चुनौती नै दिए नि, कस्तो लाग्छ यहाँहरूलाई?
एक खालको अब यो कहिलेकाहीँ यो विश्वमा एउटा उदाहरण छ राजनीतिको। पोलिटिकलमा चाहिँ तपाईँको कहिलेकाहीँ यस्तो अवस्थाहरू चाहिँ सबै चाहिँ देशहरूमा आएको छ। यसलाई चाहिँ एउटा सुनामी पनि भन्छ। यो चाहिँ के छ भने अब तपाईँको यो अहिलेको एक खालको चाहिँ हुरी सुनामी आयो। त्यो आउनुको पछाडि के छ भने हाम्रो दलहरू जो चाहिँ अब के अरे पुरानो वर्षौँदेखि गरेको दलहरूको नेतृत्व चाहिँ अलिक जम भएको थियो क्या। त्यो जममा चाहिँ त्यसलाई स्पेस चाहिँ अलिकति दिएको थिएन, त्यो स्पेस चाहिँ एकैचोटि विस्फोट भएर आयो। अनि त्यसलाई चाहिँ हामी सबैले स्वीकार्नुपर्छ भन्ने लाग्छ। पछिल्लो पटकको चाहिँ मेरो अवस्था, मेरो सोचाइमा व्यक्तिगत चाहिँ त्यो लाग्छ।
अब विशेष गरेर अलि तपाईँले पनि भन्नु, विशेष गरी यो गुट र उपगुटले गर्दा पनि पुराना दलहरूलाई यो अवस्थामा पुर्याएको हो त भन्न सकिन्छ?
मलाई कस्तो लाग्छ भने अलिअलि काहीँ काहीँ त्यो देखिएको छ होइन, त्यो पनि छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दलमा साधारण एउटा टिमवर्क गुटहरू चाहिँ हुन्छ नै, अब देखिएकै छ। त्यो गुटहरू चाहिँ एकता नहुनुको पछाडि पनि अब नेतृत्व तहले चाहिँ जो नेतृत्वमा बसेको छ त्यो दलको पार्टीको प्रमुख भएर बसेको छ, उसले चाहिँ सबैलाई समेटिन नसकेको एउटा परिस्थितिमा पनि यो आयो कि भन्ने लाग्छ मलाई।
अब निकै सङ्घर्ष साथ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा अधिवेशन पनि भयो र नयाँ पुस्ताबाट चाहिँ पार्टी सभापति पनि निर्वाचित हुनुभयो, तर पार्टी सभापति आफैले पनि निर्वाचनमा हार बिहोर्नु पर्यो, यसलाई कसरी लिनुहुन्छ?
मलाई के लाग्छ भने यो हाम्रो नेपाली काङ्ग्रेसको आफ्नै इतिहास छ, 70-72 वर्षभन्दा बढीको इतिहास छ। नेपाली काङ्ग्रेसले नेपाली नागरिकको लागि राणासँग लडेको छ, सयौँ नेपालीले त्यतिखेर लड्दै गएर ज्यान आहुति दिएको छ, पञ्चायतको जेलहरूभित्रमा कुहिएर मरेका छन् हाम्रो पुर्खाहरू। यही ल्याउनको लागि 62-63को आन्दोलनको प्रमुख नेतृत्व नेपाली काङ्ग्रेसले पनि गरेको छ, अन्य दलहरू पनि सहभागिता छ। त्यसैले पनि लोकतन्त्र र गणतन्त्र चाहिँ आएको छ। यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसमा चाहिँ एक खालको लामो खालको चाहिँ दूरी चाहिँ जम भएकै हो होइन। त्यसमा चाहिँ त्यो एउटा स्पेस चाहिँ अलिकति जुन समय सापेक्ष जुन माग थियो त्यसलाई चाहिँ क्याच नगरेको हो कि भन्ने छ। अहिले हाम्रो विशेष अधिवेशन हुनुको मुख्य कारण पनि त्यो थियो। तपाईँको 23 र 24को जेनजी आन्दोलन थियो, जुन युवाहरूले चाहिँ एउटा के अरे बदलिएको परिवर्तन हुन चाहेको थियो, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ त्यो टाइममा चाहिँ क्याच गरिदिएको थियो भने सायद यो अवस्था आउँछ जस्तो पनि लाग्दैन थियो। तथापि पनि जे आयो नेपाली काङ्ग्रेसको अब युवा नेतृत्व गगन थापाले जुन विशेष अधिवेशनबाट चाहिँ अब आफू चाहिँ उदाउनु भयो होइन, त्योभन्दा अगाडिदेखि उहाँको जीवनकालै छ, सङ्घर्ष छ। त्यो सभापतित्व चाहिँ उदाइसकेपछि उहाँले जुन अहिले युवालाई एक खालको छुट्टै ऊर्जा दिएको छ, नेपालभरिको युवाहरूलाई, चाहे जेनजी होस् चाहे अन्य दलका साथीहरू, केही आशा र भरोसा चाहिँ गगन थापामा छ। त्यसैले पनि उहाँले राजीनामा दिनुभयो, नैतिकता पनि सिकाउनु भएको छ। यो राजीनामा महत्त्वपूर्ण होइन क्या, तर नेपाली काङ्ग्रेसको गगन थापाले जुन राजीनामा दिनुभयो नि त्यो नैतिकता जिम्मेवारी चाहिँ अरूलाई पनि सिकाएको छ। यसमा चाहिँ मलाई चाहिँ स्वागत लाग्छ।
भनेपछि आफू पराजय भइसकेपछि त्यो नैतिकताका हिसाबले राजीनामा दिनुभयो।
पराजय चाहिँ होइन, विजय भएको छ नेपाली काङ्ग्रेस। किनभने अब दूरी लामो होला तर पनि देशको चाहिँ दोस्रो पार्टी बनिएको छ, अहिले युवा नेतृत्वहरू आएको छ, यसले चाहिँ थप आशा गर्ने प्रशस्त मार्गहरू छन्। अब नियमित अधिवेशन होला, अधिवेशनमा फेरि गगनै थापा आउनु होला। हामी त गगन थापालाई नै ल्याउन चाहन्छौँ, किनभने हाम्रो युवाहरूको भरोसा पनि त्यही छ।
र तथापि पनि अब राजीनामा दिइसकेपछि एक खालको पार्टीहरू, हाम्रो शेरबहादुर दाईको टिमको पार्टीहरू, विश्व गगनहरू केही न केही चाहिँ सकारात्मक छलफल भएर आउँछ जस्तो लाग्छ मलाई।
अब नेपाली काङ्ग्रेसमा युवाले नेतृत्व गरिरहनु भएको छ होइन, तपाईँ पनि युवै हुनुहुन्छ। अब पार्टीलाई कुन दिशातर्फ अगाडि बढ्ला त नेपाली काङ्ग्रेस?
अब मलाई के लाग्छ भने अहिले झन्डै 2/3 सरकार छ रासपाको, एउटा खुसी पनि लागेको छ होइन। यो सरकारले नेपाली नागरिकको आम जनचासोको चाहिँ पक्कै सम्बोधन गरोस् भन्ने लाग्छ। हामी यो राम्रो कामलाई चाहिँ हामी प्रतिपक्षमै बसेर पनि हामी गुण र दोषको आधारमा समर्थन र खबरदारी गर्नेछौँ। र मलाई के लाग्छ भने उहाँहरूले जे जे वचन गर्नुभएको छ, जे जे बोल्नु भएको छ नागरिकको सामु, त्यो चाहिँ पुरा गर्ने प्रतिबद्धता गरोस् जस्तो लाग्छ मलाई अहिलेको सरकारले। र नेपाली काङ्ग्रेसले अब चाहिँ भुइँदेखि होइन, अब ग्राउन्डदेखि किसानको कुरा होइन, मजदुरको कुरा होइन, गाउँको समृद्धिको कुराहरूमा चाहिँ मसिनो गरी उठाएर लानुपर्छ। सङ्गठन त्यहाँबाट अझै अब चाहिँ लानुपर्छ। रुख ढल्यो भन्ने कुरा होइन, रुख अब उम्रिनु तयार छ क्या, थुप्रै बिरुवाहरू जमिनमा माटोमा आइसकेको छ, अब बुरुरुरु उम्रेर जानु चाहिँ तयार छ। त्यसैले हामी पर्खिन्छौँ, हामी 5-10 वर्ष पर्खिन्छ होला होइन। हिजो चाहिँ तपाईँको 2003 सालमा चाहिँ यहाँबाट पनि अब नेपाली काङ्ग्रेस चाहिँ सङ्गठन गर्नु दिएर इन्डियामा सङ्गठन गरेर भए पनि नेपाली नागरिकको लागि लडेको काङ्ग्रेस पार्टी अहिले हामीले चाहिँ यो चुनावमा चाहिँ थोरै दोस्रो मत ल्याउँदैमा चाहिँ हरेस खानुपर्ने अवस्था छैन।
भनेपछि यो राजनीतिमा हारजित भनेको सामान्य लिनुहुन्छ।
सामान्य हो, सामान्य। हिजो म चुलाचुली गाउँपालिकाबाट तपाईँलाई थाहा छ त, हारेकै मान्छे हो त, फेरि पनि उठ्यो त, उठ्यो, आज जित्यो, फेरि पनि राम्रो काम गरेन, नागरिकले विश्वास गरेन भने फेरि पनि हामीले हराउँछ त, फेरि पनि उठ्ने हो क्या, तर बनाउने हो क्या, हरेस खाने होइन, बनाउने। के के कमजोरी छ त्यसलाई चाहिँ हामीले चाहिँ कमजोरीलाई पनि स्वीकार गरेर सच्याएर लानुपर्छ भन्ने छ अबको नेतृत्वहरूले।
भनेपछि आगामी दिनमा अलिकति हिजोका गल्ती कमजोरीहरूलाई चाहिँ सच्याउँदै गइयो भने मात्रै दलहरू स्थापित हुन्छन् जनतामाझ भन्ने हो।
हो, त्यो चाहिँ के भने हामीले आफ्नो कमजोरी चाहिँ स्वीकार्नुपर्छ। गल्तीहरू कहिले काम गर्ने कुरामा चाहिँ तपाईँको आउँछन्, अब केही गरिएन केही आउँदैनन्, केही गर्नु खोज्यो त्यो त आउँछ नि। एउटा मान्छे म अहिले गएर उयो गल्लीमा हिँड्ने छिमेकी हिँड्यो भने यसको हिँडाइ अलिक छिटो भयो कमेन्ट आइहाल्छ, अलिक ढिलो हिँड्यो यो पुग्दैन फेरि कमेन्ट आउँछ, छिटो हिँड्दा पनि कमेन्ट आयो, ढिलो हिँड्दा पनि कमेन्ट आयो, नयाँ लुगा लाउँदा पनि कमेन्ट आयो, जुत्ता नयाँ लाउँदा पनि कमेन्ट आयो। यो चाहिँ हाम्रो स्वाभाविक हो। तर पनि त्यो हिँड्ने मान्छे चाहिँ आफ्नो गन्तव्यमा पुग्ने कोसिस गर्ने, कसले के भन्छ त्यतातिर जानु हुँदैन। आउँछ त कन्ट्रोभर्सीहरू आउँछ धेरै कुराहरू।
तपाईँले भनिहाल्नुभयो, तपाईँको विषयमा निकै आइरहन्छ नि त, बेला बेलामा तपाईँका विषयमा निकै कन्ट्रोभर्सीहरू आइरहन्छ, कन्ट्रोभर्सीहरू होइन, किन यस्तो हुन्छ?
युट्युबतिर हेर्दा धेरै चाहिँ हाम्रो चाहिँ होइन रासपाका सभापति रवि लामिछानेज्यू, बालेनजी, हाम्रो चाहिँ श्रम संस्कृतिको अध्यक्ष हर्क साम्पाङको दिन कन्ट्रोभर्सी आउँछ। अनि उहाँहरूको मात्रै आइरहन्थ्यो होइन, साँच्चै देशैभरि चाहिँ उहाँहरू मात्रै टप लिडर हो कि हाम्रो गगन थापाको। अनि म पनि त्यही छेउमा पो यहाँको पब्लिकहरूले चाहिँ कन्ट्रोभर्सी गरेर मैले टप 5मा पो मलाई पनि राखेको छ कि जस्तो लाग्छ। किनभने राजेन्द्र केरूङ पनि तपाईँको कन्ट्रोभर्सी गर्न लायक रहेछ भन्ने कुरा छ, तर त्यो कन्ट्रोभर्सीको सत्यता हुँदैन। किनभने कसले चाहिँ अब एउटा चरित्र हत्या गर्नको लागि, जातीय सद्भाव भड्काउनका लागि पनि त्यो एआई जोडेर कहाँको बोलेको कुरा कहाँको बोलेर कसलाई गरेर जोडेर चाहिँ यो चाहिँ यस्तो है, यो चाहिँ फल्ना जाति विरुद्ध है, फल्ना भाषी विरुद्ध है भन्ने कुरामा चाहिँ कन्ट्रोभर्सी आएको छ। अहिले भर्खरै पनि एउटा आएको छ अरे, त्यहाँ कसलाई कसलाई के गाली गरेको छ अरे भन्ने छ होइन। त्यो चाहिँ भित्रभित्र चाहिँ एउटा केही प्रतिपक्षीका साथीहरू, नबुझ्ने साथीहरू, नपढेका साथीहरूले चाहिँ एउटा चाहिँ नागरिकमा भ्रम फैलाएर आगामी यो 84को स्थानीय तहको निर्वाचनको लागि यो चाहिँ एउटा कोसेली स्वरूप दिएको छ। अनि त्यस्तो कन्ट्रोभर्सीको सत्यता छैन। यदि सत्यता छ भने हामी कुनै धर्म विरुद्ध, कुनै जात विरुद्ध चुलाचुली गाउँपालिकामा राजेन्द्र केरूङले गरेको थियो भने त तपाईँको 16वटा मन्दिर छ, मठ मन्दिरहरू हिन्दू धर्मको सबै 16वटा मन्दिरहरूमा चाहिँ हामीले स्थानीय तहले 50,000देखि माथि प्रदेशसँग गरेर हामी मन्दिर बनाउने मान्छे। 22वटा चर्च छ, त्यो 22वटा चर्चलाई पनि हामी सम्मान साथ त्यो प्रोटेक्सन गर्दै लाने। लिम्बूहरूको आफ्नै माङ्गीमेरू छ होइन, त्यसलाई पनि हामीले चाहिँ पालिकाको बजेट सङ्घको प्रदेशको लाएर काम गर्ने मान्छे। गुम्बाहरू छ होइन, यी चर्चहरू छ, सबै धर्महरूलाई चाहिँ हामी चाहिँ धार्मिक विकास गर्न चुलाचुली स्थानीय सरकारले चाहिँ सुरु गरेको छ।
त्यसैले पनि सबै धर्महरूलाई हेरिन्छ। हामी त जाति त एउटा मात्रै छ भने सबै जातिहरूलाई पनि हामीले चाहिँ समान रूपले, चाहे चुम्लुङको होस्, चाहे यायखाको होस्, ब्राह्मण जातिको चाहिँ तपाईँको कीर्तन भजन होस्, तपाईँको बालान्द्र सङ्गिनी होस्, त्यो बालान्द्र सङ्गिनी पनि स्थापना हुनुपर्छ भनेर राजेन्द्र केरुङले बजेट विनियोजन गर्ने मान्छे आज कसरी चाहिँ जातीय विरुद्ध बोल्छ, कसरी चाहिँ अन्य धार्मिकहरू साथीहरू विरुद्ध बोल्छ भन्ने त्यो विश्वास गर्नै सकिँदैन। हाम्रो कामले देखाउँछ नि। त्यसैले त्यो चाहिँ के भने अझै धेरै ऊ चाहिँ नजिक भयो। अब धेरै चाहिँ तपाईँको बालन सङ्गीतिले हिजो अस्ति पनि भर्खरै बारकोठेमा चाहिँ एउटा सङ्गिनीहरूलाई चाहिँ हामीले चाहिँ प्रोटेक्सन गऱ्यौँ, त्यहाँको वेशभूषाहरू किनिदिएर हस्तान्तरण गऱ्यौँ, त्यहाँदेखि चाहिँ उठ्यो क्या यो राजेन्द्र केरूङ त अब सबैलाई चाहिँ अब चर्च गुम्बा माङहिमहरू सबैलाई पनि माया गर्छ, हिन्दू धर्मावलम्बीहरूको मठ मन्दिर बालन सङ्गिनीले पनि नयाँ काम गरेर लगेको छ। अब यो चाहिँ हाइलाइट हुने भयो। अब यसलाई के गर्ने भन्दाखेरि त खुट्टा तान्ने हो। त्यो त एउटा ईर्ष्या जेलस राजनीतिमा हुन्छ। त्यो त्यस्तो खालको कन्ट्रोभर्सी हो, त्यसको अर्थ पनि हुँदैन। त्यो भाइरल हुन, जनतालाई भ्रम छर्काउन त्यो सीमित मात्रै हुन्छ क्या।
तर नागरिकले पनि बुझेका छन् नि त यथार्थ के हो भन्ने।
बुझेको छ नि त। र राजेन्द्र केरूङ र स्थानीय सरकार चर्चमा गएको छ, मठ मन्दिरमा गएको छ, होइन? हामीले चाहिँ हस्पिटल तपाईँले देख्नुभयो नि त, हस्पिटल बनाउँदाखेरि चाहिँ हिन्दू धर्मको चाहिँ एउटा बाचिका राधिका दासीलाई ल्याएर मञ्चमा राखेर हामीले पुराण लाउने मान्छे राजेन्द्र केरूङ भने कसरी हिन्दू धर्म विरुद्ध गयो, होइन? कुनै ब्राह्मण विरुद्ध कसरी गयो, होइन? जसलाई सम्मान गरिएको छ, जुन जुन कुरालाई चाहिँ हामीले सम्मान गर्छौँ, होइन? त्यस्तो मान्छेहरूमा चाहिँ एउटा चाहिँ कहाँ बोलेको कुरा कहाँ बोलेर एआईमा अनि साउन्ड दुरुस्तै बना, यदि बोलेको हो भने त भिडियोसहित आउँदा भएको त हामी त्यहाँ कहाँ क्षमा माग्नुपर्ने कि माग्न तयार छौँ त। त्यसरी भयो। अनि लुकेर त्यो सामाजिक सञ्जालमा हालिदिएको कुरामा चाहिँ सबै हो कि भन्नु हुँदैन क्या। अहिले तपाईँको दैनिक हेर्नु त, अहिले सबै नाङ्गै बनाएर चाहिँ हाम्रो चाहिँ नेतृत्व तहलाई चाहिँ म्युजिकमा नचाइराखेको छ, होइन? त्यो के नराम्रो चाहिँ सङ्गीतहरूमा चाहिँ हाम्रो नेताहरूलाई नचाइराखेको छ दैनिक, होइन? बोलेको कुरा यता र यता काटेर बनाएको छ कमेडी, त्यस्तो हो क्या। त्यसैले पनि यस्तो कुरामा चाहिँ हाम्रो चुलाचुलीको नागरिकहरू लाग्छन् जस्तो लाग्दैनन्। केही केही साथीहरू छन् थोर बहुत सत, ती पनि अब आधा बुझेका साथीहरू छन् भने क्या, अर्धा पागल साथीहरूले त्यो गरे। अब
अब अलिकति गाउँपालिकातिर फर्क्यौँ। विशेष गरेर गाउँपालिकाको अध्यक्ष बनिरहँदाखेरि तपाईँको सबभन्दा कठिन मोड चाहिँ कुन थियो?
मलाई कठिन मोड भन्दा पनि यस्तो थियो, अब हामी गाउँपालिका मलाई चाहिँ कस्तो लागेको थियो भने मेरो कार्यकालभरिमा चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेको पार्टीले नेपाली कङ्ग्रेस पार्टीको घोषणापत्र जुन बनिएको थियो त्यो अनुसार पुरा गर्न सकिँदैन कि भन्ने लागेको थियो, एउटा त्यो थियो। तर पनि त्यसलाई झन्डै झन्डै 90% जति हामीहरू सम्बोधन भइसक्यो, अब 10% छ। यो पटकको बजेटले चाहिँ त्यो पनि सम्बोधन, त्यो कठिन लाग्थ्यो कहिले कहिले, हामीले बोली त हालियो होइन। तपाईँले चाहिँ हामीले चाहिँ यहाँको खानेपानी, बिजुली बत्ती, पूर्वाधार, स्वास्थ्य हस्पिटल चलाउने बारेमा, एम्बुलेन्सहरू सञ्चालन गर्ने बारेमा, सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले चाहिँ सहज तरिकाले डेलिभरी म गर्छु, घर घरमा अपाङ्गको पुर्याइदिन्छु, वार्ड वार्डबाट दिन्छु, EFT ब्याङ्कबाट दिन्छु भनेर जुन हामी त्यो काम गर्छौँ भनेको थियो, त्यो कहिलेकाहीँ चाहिँ त्यो सकिँदैन कि भन्ने लागेको थियो मलाई, कठिन त्यहाँ पनि लागेको थियो। अरू त अब सिक्दै सिकिँदै पनि यो सञ्चालनमा चाहिँ मलाई चाहिँ राम्रै अवतरण हुन्छ जस्तो लागेको छ।
अब नेतृत्वमा रहँदै गर्दा सबैभन्दा ठुलो चुनौती चाहिँ के आइलाग्छ? कस्ताहरू समस्याहरू चाहिँ खेप्नु परेको छ अहिले?
यो मान्छेको स्वभाव हो मानाजी, होइन? हामी एउटा दलबाट नेतृत्व गरेको हुन्छौँ, हामी अरू दलीय पनि छ, के पनि हुँदो रहेछ नि यो सरकारमा मेयर भइसक्यो, पालिका अध्यक्ष, वडा अध्यक्ष, त्यो चाहिँ भ्रष्टाचार गर्न जान्छ भन्ने जुन भ्रम फैलाइएको छ क्या। अहिलेको मन्त्रीमण्डलहरू जोहरू छ नि, त्यो चाहिँ अब कसै कसैले गल्ती गरेको छ नेतृत्वहरूमा, होइन? अनि त्यसलाई चाहिँ भ्रम फैलाएर यिनीहरू पनि त्यहीँ है खानै गएको है भन्ने खालको। तर हाम्रो त्यो नो, हाम्रो चाहिँ हाम्रो चुलाचुली चाहिँ दमकको सिमाना जोडिएको आकाश पताल फरक भएको चुलाचुली इलाम जिल्लाको यो माटोलाई, यो बस्तीलाई, यो नागरिकलाई चाहिँ हामी सेवा दिन गएको मान्छे हो। अहिले हाम्रो टिम जुनसुकै दलबाट हामी आए पनि हाम्रो टिम त्यसरी गरेको छौँ, होइन? हामीले राम्रो काम गरेर चाहिँ देखाएको छौँ। अब केही न केही जल्ने साथीहरू हुँदो रहेछ, मलाई थाहा भएन क्या, अलिअलि थाहा हुँदैछ, मसँग खाएको छ, मैसँग हिँडेको छ, मैसँग लाएको छ, होइन? तर केमा अब उनीहरूलाई अब चित्त बुझेन, अनि फेरि पनि त्यो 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 चाहिँ छोडिएर चाहिँ स्वार्थमा चाहिँ फेरि त्यही खुट्टा तान्ने कुराहरू गरेछ। यो मान्छेहरूको स्वभाव चाहिँ मलाई त्यहाँ चाहिँ अलिअलि दिक्क लाग्ने हो क्या। जसले बनाए पनि अब चुलाचुली बनाउने हो। हिजो पनि तपाईँको होइन धेरै कुरा बनिएको नि त, हाम्रो ओमनारायण दाईहरूले पनि सुरु गरेको होइन, खनालले पनि गर्नुभएको हो नि त, केही न केही त उसले पनि सुरु गरेको छ, प्रदीप दाईहरूले पनि गर्नुभएको छ। आज मैले गर्दा भोलि अर्को आउला, उहाँले पनि गर्। तर यो साझा कुराहरूमा चाहिँ हामी एकजुट हुनुपर्छ। अब राम्रो काममा चाहिँ हामी सपोर्ट गर्नैपर्छ, न अनि मात्रै चुलाचुली भन्ने, नभए राम्रो काम गर्दैछ सपोर्ट गर्दैन। अहिले अब खानेपानी चाहिँ 1 देखि 6सम्म 3 र 4 को खानेपानी चाहिँ वर्षौँसम्म थिएन। अहिले हामी कल गाडेको छौँ। मेरो घरमा आर्सेनिक पानी पिएको छु, मेरो बच्चाले पिएको छ, सबैको बच्चाले त्यो खालको त फिल्टर नगरेको त एउटा क्यान्सरको सिम्टम देखाउनुको भन्दा पहिले त आर्सेनिक पानीले असर गर्छ भनेर तपाईँ भने चाहिँ त्यो पिइरहेको छौँ। अहिले हाम्रो सबैभन्दा धेरै क्यान्सर रोगी देखा परेको छ चुलाचुलीमा। तपाईँको अहिले डाटा हेर्नुहोस्, त्यो के कारण भन्दा पनि हामी फिल्टर नगरेको पानी डाइरेक्ट तलको चाहिँ पिएको छौँ। त्यसैले पनि हाम्रो झन्डै 15% भन्दा बढी चाहिँ क्यान्सरको सिम्टम देखाएको छ अहिले चुलाचुलीभरिको नागरिकलाई त्यो। त्यसैले पनि अब यसलाई चाहिँ फिल्टर भएको पानी खानुपर्छ भनेर हामी लागेका छौँ। हामी चुलाचुली गाउँपालिकाको 1 करोड 72 लाखमा हामीले चाहिँ पेल्टीमारी बृहत खानेपानी सुरु गरेका छौँ। अब घर घरमा धारा दिन तयार छौँ, हाम्रो काम धमाधम हुँदैछ। अरू पहाडतिर हाइटमा पनि हामी दिन खोज्दैछौँ। त्यसो भएपछि धेरै काम बनिएको छ। अहिले कहिलेकाहीँ अलि धेरै काम पो बढी भयो कि भन्ने पनि लाग्छ क्या।
अब यहाँले भनिरहँदाखेरि यो हाम्रो यो संस्कार चाहिँ कहिले परिवर्तन होला? राम्रा कामलाई चाहिँ सपोर्ट चाहिँ हामी गर्न किन सक्दैनौँ?
पहिलो कुरा त नेतालाई गाली गर्ने होइन, अब मलाई लागेको अब जो मतदाता छ, मतदाता चाहिँ संस्कारी हुनु पर्यो। कसलाई विश्वास लाग्छ उसलाई दिने हो, मतलाई नेतृत्व दिने। उसले राम्रो काम गर्छ सपोर्ट गर्ने, गलत काम गर्छ खबरदारी गर्ने। यसरी गरियो भने यो संस्कार बसाइयो भने ठिक हुन्छ। अब त्यो हुने नहुनेलाई अब मतदान दिएर चाहिँ अनि पछि पछुताउनु हुँदैन क्या। अब पछातिएन त 5 वर्षपछि फेरि पनि पछि परियो। अनि त्यो कारणले पनि अब मतदाता पनि सचेत हुनुपर्छ। जसले चुलाचुलीमा बजेट ल्याउन सक्छ, जसले चाहिँ तपाईँको सिंहदरबारको ढोका ढकढकाउन खोज्छ, जसले चाहिँ तपाईँको कुदेर रात दिन कुदेर चाहिँ तपाईँको चाहिँ प्रदेशको मन्त्रालयहरू चाहिँ धाएर चाहिँ नियमित आउने बजेटभन्दा पनि फरक बजेट ल्याउन सक्छ, त्यस्तो मान्छेलाई चाहिँ अब चुलाचुली नागरिकले चुन्नुपर्छ। अनि मात्रै हामीले 10-15 वर्षभित्रमा साँच्चैको चुलाचुली, हाम्रो चुलाचुली, राम्रो चुलाचुली बनाउन सक्छौँ जस्तो लाग्छ मलाई त। के त्यस्तो लाग्छ मेरो व्यक्तिगत कुरामा।
तपाईँको कार्यकालमा भएका चाहिँ मुख्य मुख्य उपलब्धिहरू चाहिँ के के हुन् त?
मलाई स्वास्थ्यमा एउटा सुधार ल्याउने तयारीमा गरेँ स्वास्थ्यको होइन। अहिले हामीले हस्पिटल सञ्चालन गरेको छौँ, एउटा चाहिँ स्थायी डक्टर ल्याएको छौँ, अर्को पनि डक्टर छ हामीले अस्थायी तरिकाले होइन। अब हामीले पालिका र कोही रकमबाट चाहिँ हामीले धेरै स्टाफहरू चाहिँ राखेर चाहिँ सेवा दिएको छौँ। अहिले भर्खर हिजो मात्रै हामीले निर्णय गऱ्यौँ, हामीले चाहिँ एउटा डिजिटल DR भन्ने चाहिँ अब एक्सरे मेसिन थिएन, त्यो धेरै चाहिँ अब नागरिक थियो, हामीसँग बजेट थिएन। अहिले पालिकाकै बजेटबाट चाहिँ सञ्चित बजेटबाट चाहिँ हामीले चाहिँ अब तपाईँले चाहिँ भेरिफिकेसन गरेर चाहिँ हामीले चाहिँ यो बजेट चाहिँ को लागि चाहिँ हामी झन्डै 38 लाख जतिको चाहिँ तपाईँको यो डिजिटल एक्सरेको लागि भोलि कि कहिले टेन्डर गर्दैछु, निर्णय भइसक्यो। अनि तपाईँ एक्सरे मेसिन भयो, अब त्यहाँदेखि अन्य चाहिने इक्विपमेन्ट पनि तयारी छौँ। त्यो एउटा स्वास्थ्यमा सुधार गरियो। अब यो खानेपानीहरूको पनि धेरै राम्रो चाहिँ काम सुरु गरेको छौँ। पूर्वाधारमा चाहिँ तपाईँ त साँच्चै भन्ने भने यो छिमेकी पालिकाभन्दा धेरै चाहिँ हामीले पूर्वाधारमा चुलाचुलीमा ब्ल्याकटप गरेका छौँ। उमानाथजी, तपाईँ आज चाहिँ भन्दिनँ, वैशाखदेखि उता आइदिनु होला तपाईँहरूको टिम क्यामेरा लिएर। त्यतिखेर 1 देखि 6सम्मको चाहे केन्द्रको बजेट होस्, सङ्घको होस्, स्थानीय होस्, अन्य किसिमको बजेट हो, तपाईँहरू देख्नुहुन्छ चुलाचुलीको साँच्चै चाहिँ अब बाटो। अब फेरि बाटो बनायो भन्दाखेरि के भन्दा बाटोमा मात्रै गऱ्यो, कृषिमा छैन, उतामा छैन, पहिले बाटो बनिने हो क्या। अस्ति एकचोटि महावीर पुनको इन्टरभ्यू हेरेको थिएँ होइन, त्यसमा त्यो ठाउँमा जानको लागि पनि त पहिले त बाटै चाहियो होला नि त। त्यहाँ चाहिँ एउटा केही काम गर्यो, त्यहाँ जाने बाटै छैन, पुल छैन, कलपट छैन भनेपछि त्यो हुँदैन। त्यसैले पनि हामी पूर्वाधारमा हामी ध्यान दियौँ, हामी यसमा सफल भएको छौँ।
यहाँले पूर्वाधारको कुरा गरिरहँदाखेरि पूर्वाधार त आफै हुने हो। जस्तो मान्छे जन्मिएपछि छोरो मान्छे 16 वर्षपछि जुका आउँछ, त्यो विकास होइन, त्यस्तै भन्ने पनि त आरोप लाग्छ नि त यहाँहरूलाई।
तपाईँको हिजो तपाईँको दमकमा सपिङ गर्नु आउँदा हामीले 7-8 जना रतुवाले बगाएको छ यार। हाम्रो मान्छे, मेरो छिमेकी मान्छे बगाएको छ होइन। हाम्रो चुलाचुलीको मान्छे चाहिँ नुन तेल गर्नु आउँदा, परिवारलाई चाहिँ कपी डट किन्नु आउँदा चाहिँ बगेर मरेको छौँ नि त हामी। अनि त्यसो गर्दा चाहिँ पूर्वाधार त्यहाँ पुलै नबनाउनु पर्ने त्यो होइन क्या। त्यहाँ पुल बनाएर छिट्टो छरितो चाहिँ कालो पत्रो गरेर चाहिँ हामीले चाहिँ लाउने। यो पुल पनि यो झापाको इन्ट्रेस्टले बनिएको होइन क्या, रतखोला पुल चुलाचुलीको इन्ट्रेस्टले बनिएको हो। त्यसैले पनि यो पूर्वाधार चाहिँ छिटो छरितो डेलिभरी गर्नको लागि पनि हामीलाई आवश्यकता रहेछ। एक ठाउँबाट अर्को ठाउँ जानमा आवश्यकता छ।
अब तपाईँले गरेका योजना मध्ये ठ्याक्कै चुलाचुलीवासीले अनुभूति गर्ने खालका कामहरू चाहिँ के के हुन् त?
साह्रै धेरै छन्, तपाईँको यो 30 मिनट समय हुँदैन होला होइन। यो मान्छेको चाहिँ के हुँदो रहेछ भने गरिरहेछ, त्यही कालोपत्रमा हिँडिरहेछ, त्यही कालोपत्रमा बसेर क्यामेरा लगाएर विरोध गरिरहेछ होइन। त्यहीँ बिजुली बलिराखेको छ होइन, त्यहीँ खानेपानी छ, त्यहाँ कलपटहरू बनिएको छ। स्कुल भवन मात्रै हेर्नुहोस्, शिक्षा क्षेत्रमा तपाईँको 29-40 करोडको त भवन बनाउने मान्छे मेरो पालामा, हाम्रो टिमको पालामा, यो स्थानीय सरकारको टिमको पालामा भने आज एसईई पूर्व तयारी कक्षाहरू चाहिँ 1-1 लाख लिएर होस्टेल चाहिँ पालिकाकै बजेटबाट चाहिँ सञ्चालन गर्ने, शिक्षक राख्ने, अनि चाहिँ टप हामीले रिजल्ट निकाल्ने काम पनि हामीले धेरै कुराहरू छ। शिक्षामा पनि, स्वास्थ्यमा, पूर्वाधारमा, सामाजिक सुशासनमा पनि हाम्रो कर्मचारीहरूको एक्टिभनेस हेर्नुहोस् होइन। तपाईँको 10 बजीदेखि कहिलेकाहीँ चाहिँ हामी चाहिँ 6-7 बजी अँधेरोसम्म चाहिँ हाम्रो इन्जिनियरहरूले नापिराखेको हुन्छ। कर्मचारीहरू आवश्यकता पर्दा हाम्रो अहिलेको चाहे त्यो कासा कर्मचारी हो चाहे सेक्युरिटी होस्, मलाई लागेको कुरा होइन, ल अहिले यहाँ चाहिँ गइदिनु पऱ्यो हाम्रो यस्तो छ भन्दा उनीहरू 10 to 5 हेर्दैनन्, उनीहरूले चाहिँ आफ्नै जस्तो गरेको छ। त्यसैले पनि हाम्रो टिमवर्क मिलेको कारणले चाहिँ धेरै कामहरू भएको जस्तो लाग्छ। अब एकैचोटि यो चाहिँ चन्द्रमा राम्री छ त्यसलाई चाहिँ अहिले टिपेर फटक्क ल्याउँ भन्दैन, उसको उज्यालो उसको शीतलपन चाहिँ हामीले हेर्ने हो क्या। त्यसैले अहिले हामी भावनामा बक्नु हुँदैन।
अब अर्को कुरो स्थानीय तहलाई विशेष गरेर चाहिँ अलिक बढी सुशासन कायम भएन, अलिक बढी भ्रष्टाचार भयो, नीतिगत भ्रष्टाचार बढी हुन्छ भन्ने आरोप पनि त लाग्छ नि।
तपाईँ आफै पत्रकार होइन, अरू धेरै पत्रकार हुन्छ। नीतिगत भ्रष्टाचार भनेको मैले चाहिँ कम मात्रै अध्ययन गरेको छु। त्यस्तो नीतिगत भ्रष्टाचार के भन्छ, जस्तो 10 लाखभन्दा माथिको ठेक्का हुन्छ, 10 लाखमा हामीले ठेक्का गऱ्यौँ, सुन्नुभयो नि, कुनै पनि योजना 10 लाखदेखि 1 करोडमा ठेक्का गऱ्यौँ, ठेक्का 1 करोडको ठेक्का गर्दा उसले 90 लाखमा पाउँछ, ठेक्का पाऱ्यो 90 लाखको काम अब उसले चाहिँ गुणस्तर बनाउनु पर्यो होइन। 10 लाख रुपियाँ पैसा उब्रिएको हुन्छ, त्यो प्रदेशको प्रदेशकै खातामा जान्छ, सङ्घको सङ्घमा, स्थानीयको स्थानीयमा आउँछ, त्यसलाई फेरि पनि अर्को चाहिँ जम्मा गरेर फेरि अर्को काम गर्छ। यो नीतिगत त्यस्तो अरू ठाउँमा केही भयो भएन थाहा भएन, तर चुलाचुली गाउँपालिकामा यो खालको छ। यहाँनिर त मलेपाले चेक गरेको छ नि त, हप्ता दिन आएर मलेपाले हामीले कहाँ के यो यति बजेट चाहिँ त 53 करोड बजेट कहाँ कहाँमा गयो भनेर रस दीर्घसहित हप्ता दिन ओछ्यान लाएर मलेपाले हेरेको छ, कुन बेरोजी भयो, कुन चाहिँ करप्टेड भयो, के भयो भनेर हेरेको छ तपाईँको होइन। त्यसरी चाहिँ हुन्छ जस्तो लाग्दैन, महालेखा परीक्षकले अडिट गर्छ।
अब अलिकति हामी व्यक्तिगत कुरातिर जाउँ। तपाईँलाई अध्यक्ष भएकोमा सबैभन्दा खुसीको क्षण के हो?
त्यस्तो अध्यक्ष भएकोमा मलाई त अहिलेसम्म के खुसी नै लागेको छैन, तर पनि के छ भने एउटा सपना पनि थियो, मेरो घरमा जाने, मेरो गाउँमा जाने, मेरो पालिकामा जाने साथीभाइहरू, हामी यहीँ कलेज पढ्न आउँथ्यौँ नुनतेल, हामी चाहिँ यति यति खरेटै खरेटोमा डुबेर हिलै हिलोमा भएर चप्पल हातमा लिएर हामी ओरतिर चाहिँ त यता कमल र बारकोटेको केर्खाको कलमा धोएर पेल्टीमारीको यहाँ तल भाङबारीमा आएर धोएर हिलो पखालेर हामी आउने एउटा नमिठो पीडा थियो। यो कहिले मुक्त हुन्छ भन्ने एउटा सपना पनि थियो। अब त्यो चाहिँ त्योबाट चाहिँ मुक्त हुनको लागि मलाई जनताले एकचोटि मौका दियोस् भन्ने लागेको थियो, दिनु पनि भयो र मैले के कति सकेँ त्यो पछि मूल्याङ्कन हुने, त्यो एउटा खुसी चाहिँ लागेको छ। र अहिले अब हामीले जे जे काम गर्नुपर्छ भन्ने लागेको छ, त्यो खालको चाहिँ मास्टर प्लान बनाएर हामी एउटा काम गरेको छौँ, त्यो पनि एउटा खुसीकै कुरा हो।
अब फुर्सदको कुरो गर्दा त फुर्सद त कमै होला, तैपनि फुर्सदको समयमा चाहिँ कसरी बिताउनुहुन्छ?
म अहिले त्यस्तो छैन। अब अरू साथीभाइहरू धेरै चाहिँ मिडिया लिएर आफै लिएर काम गरेको देखाउनुहुन्छ। मेरो जम्मा टिकटक र सामाजिक सञ्जालमा यसो मन लागे पोस्ट गर्छु, मन लागेन। तर म बिहान 7 बजी नै उठ्छु। त्यसमा चाहिँ कम्तीमा पनि 4 जनादेखि 2 ग्रुप मान्छे भेट्नु आएको हुन्छ, उहाँहरूको चाहिँ माग आवश्यकता यो चाहियो भनेर आउनुहुन्छ, उहाँहरूसँग गफ गर्छु। त्यहाँबाट खानासाना खाएपछि म आफू अफिस आउँछु। अफिसमा पनि केही सकिने छ भने बस्छु, त्यहाँबाट भएपछि म फिल्डमै बढी हुन्छु। हिजो पनि म तपाईँ सर्वपक्षीय सर्वदलीय बैठक सागफारामा तोरीबारीमा छलफलमा बसेर आएँ। बेलुकी तपाईँको बारकोटेको कल्पना बनिँदै थियो त्यो हेरेर आएँ। अरू सङ्घको प्रदेशको योजनाहरू हेरेर आएको छु। अहिले आसपाल भनेर हामीले योजना लगाएको छ, यो दैनिक निगरानी म कुदिरहेको छु। त्यसैले मेरो दैनिक जीवन चाहिँ अब यही भन्ने त छैन, अब धेरै पनि छैन, अब 11-12 महिना होला। त्यसमा चाहिँ म एक दिन भए पनि चुलाचुली निर्माण गर्ने कुरामा एक सेकेन्ड भए पनि मलाई जसले जेसुकै भन्छ त्यो म त्यतातिर लाग्दैन, तर यसमा चाहिँ म लागि नै रहन्छु। बेलुकी पनि बिहान पनि। यो अहिले पनि एकजना बिरामी हुनुहुन्छ, उहाँलाई सहयोग गर्न जाँदैछु।
होइन। अर्को बिरामी तपाईँको नोबेलमा हुनुहुन्छ, उहाँलाई रगतको लागि चाहिँ हामीले प्रोसेस अहिले गरिरहेको छौँ। त्यसैले मेरो दैनिकी यस्तै नागरिकको काममा, जनताकै काममा बढी छ।
अब काम त थुप्रै गर्नुभएको छ यहाँ होइन, त्यही पनि ठ्याक्कै चुलाचुलीवासीले यो चाहिँ राजेन्द्र केरुङले गरेको है भनेर चाहिँ एक नम्बरमा भन्नु पर्यो भने के काम गर्नुभएको छ
अब एक नम्बरमा भन्दा एक नम्बरमा पनि 20वटा जति छ होइन, तपाईँको 20वटा जति छ। हामीले चाहिँ जित्न साथ स्कुल बस किनिदिएको छौँ होइन। धनीमनीको बच्चाले मात्रै बस चल्छ बोर्डिङ पढ्नेले भनेर हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर हुनेलाई पनि स्कुल बस चाहिँ 50 लाखको किनेको छौँ होइन। दो दुईवटा एम्बुलेन्स किनेको छौँ। सागफाराको आफ्नै वडाको एम्बुलेन्स सम्पत्ति बनिएको छ, त्यो पनि देखिन्छ बिरामीहरूले। आफ्नो पालिकामा पनि छ। आज चाहिँ 10,000 भन्दा बढी चाहिँ हामी सेवाग्राही भएको छ हाम्रो एम्बुलेन्सले। हस्पिटलहरू बनिएको छ, एमबिबिएस डक्टरहरू छ। एमबिबिएस डक्टर भेट्न हामी झापा र बिर्तामोड दमक आउँथ्यौँ, आज चुलाचुलीमै छ। अब व्यवस्थापन पो अलिक भएको छैन त, स्लोली एट फर्स्ट then भन्छ नि। हामी चाहिँ पहिले नै त सबै कुरा हुँदैन नि त, अब बिस्तारै हुन्छ। हिजो हामीसँग एक्सरे मेसिन थिएन, रिसाइरहेको थिएँ। अब भर्खर हिजो निर्णय गरेर एक्सरे मेसिनको बजेट तयारी गऱ्यौँ, अब टेन्डर गर्दैछौँ, एक महिनाभित्रमा गर्छौँ, अब डे नाइट चलाउँछौँ, बर्थिङ सेन्टर चलाउँछौँ। अब हामीलाई चाहिँ छिटो सरी त त्यहाँ हस्पिटलको कुराहरू गरे जस्तो लाग्छ, एम्बुलेन्स दुईवटा छ त्यो गरे जस्तो लाग्छ। शिक्षामा सुधार ल्याए, इलाम जिल्लाकै प्रथम एसइसीमा ल्याउने चुलाचुली गाउँपालिका दुई दुई पटक प्रथम भएको छ, सम्मान गरेको छ। अनि त्यो सम्मानहरू पाउँदा चाहिँ त्यो गरेँ कि जस्तो लाग्छ। अब भित्री अब पूर्वाधार त अनगन्ती छ वडामा बजे गरेको होइन, त्यसमा माननीय ज्यूहरूसँग पनि हटुहट आँखा जुदाएर हामीले बजेट माग्ने राजेन्द्र केरूङ जन्मेको। तपाईँको माननीय चाहिँ हाम्रो प्रदेश मन्त्री रामराणा दाईहरूसँग पनि, दाई हामीले यो चाहियो, यो वार्डमा यो चाहियो, यो वार्डमा यो चाहियो, हामी चाहिँ लेटर प्याडहरू दिएर चाहिँ स्ट्याम्प गरेर चाहिँ फाइल बोकेर पठाइदिउँ। साथीहरू माग्नु आएको छ, उहाँहरूले पनि दलीयले गर्छ, त्यसमा हामीले रोक्यौँ न। केही साथीहरूले पहिले हामी यो माग्दैछौँ भन्दा हुँदैन, लेटर प्याडै नदिने होइन, अब यसो औकात खोलाखोल गर्नु भएन। हिजो हामी यो वाडामा चाहिँ यो योजना ल्याउँछौँ, हामीलाई चाहिँ यसो सिफारिस गरिदिनु पर्छ भने रोकिदिने, तर हामी कुनै वडाले रोकेको छैन। जो आउँछ तपाईँहरू पनि पहल गर्नुहोस्, ल्याउनुहोस् आफ्नो क्षेत्रमा भनेर सिग्नेचर गरेर स्टाम्प हानेर पठाउने राजेन्द्र केरूङ हो। त्यसैले पनि तपाईँको अहिले हिसाब गर्ने भने झन्डै यो वर्षको हिसाब गर्ने हामी झन् 1 अरब जतिको चाहिँ हाम्रो योजना छ
चुलाचुली गाउँपालिकामा?
भरिमा, 1 अरबभन्दा बढीको छ। त्यसमा कम्तीमा पनि हामी 70-80 करोडको काम हुन्छ। त्यो अरू त अब टेन्डरभन्दा बिलोमा जान्छ नि त, त्यति चाहिँ हुन्छ जस्तो लाग्छ। त्यसैले मैले गरेँ जस्तो लाग्छ।
अब 5 वर्षमा देखेका सपना यो 4 वर्ष पुरा हुँदै जाँदा कति प्रतिशत चाहिँ पुरा भयो होला नि त?
मलाई चाहिँ अब यो अहिले ठेकेदारहरूले धर्म छोडेनन् भने जति हामीले सङ्घ प्रदेशबाट पालिका वडाबाट जुन हामीले चाहिँ 123वटा योजनाहरू लगाएको छौँ 1 देखि सागफारा, यो चाहिँ अब नियमित बन्यो भने कहिलेकाहीँ चाहिँ यस्तो पनि हुँदो रहेछ, अहिले तेलको भाउ बढ्यो, हिजो पनि भन्यो, अब हामी चाहिँ 15 के अरे रुपियाँ बढी बढेको छ, हामीले त यसरी लगाएका छौँ, अब राज्यले दियो भने त हामी काम गर्दैनौँ भनेर पनि एक खालको एक्सन आइसक्यो हामीलाई। अनि त्यसरी गर्दा काम हाम्रो योजना रोकियो भने चाहिँ के हुन्छ, तर हामीले लगाएको बजेटहरू, हामीले 1 देखि 6 सम्म गरेको बजेटहरू चाहिँ काम भयो भने मलाई लाग्छ, त मलाई रिसाउने मान्छेहरूले, मलाई हेर्नै नसक्ने मान्छे चाहिँ हुन्छ नि त्यो दलीय आधारमा, तर मेरो काम चाहिँ हेर्छ जस्तो लाग्छ, आत्मा चाहिँ उसले खुसी हुन्छ। यसो हेर्दा पनि यो कालो पत्रमा चाहिँ उहाँको पलमा आयो है, यो एम्बुलेन्स बिरामी हुँदा पनि आफ्नो परिवार लाँदै गरेर उहाँको पलमा आयो है, उहाँको दूरदर्शितामा आयो है भन्ने चाहिँ लाग्छ जस्तो लाग्छ। बाहिर चाहिँ खोल्दैनन्,
गाली गरे पनि मनमा चाहिँ सम्झिरहन्छ।
सम्झिरहन्छन्, सम्झिने नै मलाई हो त।
अब के छ आगामी कार्यकाल फेरि दोहोऱ्याउनुहुन्छ?
त्यस्तो त हुँदैन। अब दोहोऱ्याउने भन्ने कुरा केही पनि छैन। म त झन् के छ भने अब एउटै नेतृत्व चाहिँ बराबर दोहोरिनु हुँदैन भन्ने मान्छे हो। अब आउने सक्ने साथीहरूलाई चाहिँ दिनुपर्छ। नयाँ नयाँ भन्छ, नयाँ होइन क्या, क्षमतावानलाई दिनुपर्छ। चुलाचुलीमा स्थानीय तह भनेको त कस्तो भन्नुहुन्छ भने नयाँ दिने, फल्ना दिने होइन, हाम्रो चाहिँ जातिलाई दिने, हाम्रो पार्टीलाई दिने, त्यो होइन क्या। जे सङ्घ प्रदेशमा जे जे भए, यो सुनामी आए, हुरी आए, तर चुलाचुली बनाउने नै हो भने साँच्चै साँच्चै हामीले चुलाचुली बनाउने भने सबै राजनीतिक दल सानो ठुलो नयाँ पुरानो जो पनि क्षमतावानलाई दिनुपर्छ क्या, नेतृत्ववानलाई दिनुपर्छ। यो डायरी बोकेर, यो फाइल बोकेर गएर त सिंहदरबारमा ओल्देर बजेट माग्ने क्षमता भएकोलाई दिनुपर्छ। प्रदेशमा गएर मन्त्री र सचिवसँग चाहिँ यसको शीर्षकमा छलफल गर्न सक्ने मान्छेलाई दिनुपर्छ। त्यसैले नयाँ भन्दैमा त्यो होइन क्या, फेरि 5 वर्ष हामी पछि पर्छौँ। नेतृत्व होला मेरो दलले जित्यो होला हामी गर्व गर्ने होइन क्या, गर्ने मान्छेलाई दिने। फुटबल ड्रिब्लिङ गर्नु जान्दछ भने उसलाई फरवर्ड खेलाउने हो, तपाईँको गोल गर्ने स्कोर गर्नेलाई चाहिँ अगाडि बढाउने हो, राम्रो डिफेन्डिङ गर्छ भने उसलाई ब्याक राख्ने हो।
त्यसैले पनि हामी यो स्थानीय तहमा मलाई त के लाग्छ भने अच्छा दलीय तरिकाले उठ्नु पनि हुँदैन जस्तो लाग्छ। जो आउँछ त्यो मान्छे राम्रो मान्छेलाई, चुलाचुलीलाई माया गर्ने, चुलाचुलीको माटोलाई बनाउने, चुलाचुलीको वन जङ्गल प्रकृति संस्कृतिहरूलाई माया गर्ने, सबै धर्महरूलाई उत्तिकै सम्मान गर्ने अब व्यक्ति खोजेर दिनुपर्छ। त्यसो भए यो नयाँ कसले बढी भोट ल्यायो हिजो होइन, अब कसले अब हामी जित्यौँ भने त्यो गर्व गर्नु उचित लाग्दैन क्या। त्यो गरेर के हुन्छ? हुँदैन,
वास्तवमा यथार्थमा काम हुनु पर्यो।
काम हुनु पर्यो, हामीलाई त काम हुनु पर्यो। हामी राम्रो शिक्षित बलियो भयौँ भने त चुलाचुली अनि चाहिँ हामी पनि हाम्रो पहिचान हुन्छ होला नि त। सबै जातिहरूको उत्थान भयो, सबै धर्महरूको के अरे संस्कृतिहरू संस्कारहरू बलियो भयो भने मात्रै हामी बलियो हुन्छौँ होला नि त। अनि एउटा मात्रै बलियो, एउटा मात्रै डिग्री पढेर उसको मात्रै 3 तला बिल्डिङ छ, त्यो विकास देख्ने होइन नि। हाम्रो त भुइँ मान्छे गरिबहरूको हट्नु पर्यो नि त, चुइने छानाहरू हट्नु पर्यो होला। त्यसैले त्यो खालको मान्छे खोज्नुपर्छ अबको युवाहरूले। होइन यो चाहिँ मेरो अनुहार मिल्नेछ, मेरो नाक मिल्नेछ, आँखा मिल्नेछ भनेर मत हान्ने, त्यो हाल्नु भनेको सबभन्दा ठुलो गलत हो। साँच्चै विकास चाहने, हामी युरोपको सपना देख्ने, कोरियाको सपना देख्ने, हङकङको, युकेको, तपाईँको अस्ट्रेलियाको सपना देख्ने, अनि यहाँ चाहिँ आएर चाहिँ नाकमुख अनुहार होइन मा चाहिँ मत हान्यौँ भने त्योभन्दा दुर्घटना, त्योभन्दा पछाडिपन फेरि पनि चुलाचुली हुँदैन। हिजो पनि हामी उठ्ने र बस्नेमा लडाइँ गऱ्यौँ, हाम्रो थुप्रै चाहिँ काटमार भयो, थुप्रै अपाङ्ग भए, थुप्रै विस्थापित हुनु पर्यो। अहिले एउटा राम्रो समाजको सुरुवात भएको छ, त्यसलाई चाहिँ बनाउनको लागि पनि अब हामी यो हेर्नु हुँदैन जस्तो लाग्छ उमानाथजी होइन। मलाई मेरो मनमा लागेको कुरा र अबको नेतृत्व, आउने नेतृत्व नेपाली काङ्ग्रेसबाट पढे लेखेको यङ केही गर्छु भन्ने साथीहरू नै हामी पठाउँछौँ, अरू दलले पनि पठाउँछ होला। त्यसमा चुलाचुली नागरिकले मूल्याङ्कन गर्ने हो।
अन्त्यमा चुलाचुलीवासीलाई के भन्न चाहनुहुन्छ?
मलाई त के पनि अब त्यस्तो भन्न के पनि लाग्दैन, राम्रै छ चुलाचुलीवासी। हामी धेरै चाहिँ हामी मिलेरै काम गरेको छौँ, देश विदेशमा धेरै परिवारहरू पनि छन् र मलाई चाहिँ हाम्रो जसरी चुलाचुलीको माटोलाई विकास गर्न खोजिरहेछौँ त्यसमा चाहिँ सकारात्मक बन्नुपर्छ जस्तो लाग्छ होइन। एक दलले अर्को दललाई दिनौँ त्यो स्टार्टरमा गाली राखेर हुँदैन क्या, त्यो फेसबुकमा जज वकिल बनेर न्यायाधीश बनेर हुँदैन क्या, त्यो चाहिँ यथार्थमा धरातलमा उठेपछि फरक हुन्छ क्या। हिजो म पनि त प्रतिपक्षी थिएँ नि त होइन, आज सरकारमा छु होइन, गर्ने काममा छु, हिजो माग्ने काममा थिएँ, आज डेलिभरी गर्ने ठाउँ छु। अब भोलि चाहिँ राजेन्द्र केरूङ चाहिँ सरकारमै नरहे तापनि चुलाचुली बनाउने कुरामा चाहिँ अब लाग्छ, यो बाँचिन्जेल लाग्छ, यो इनर्जी चुलाचुली निर्माणमै लाग्ने हो। किनभने अब मलाई प्रेम माया, यहाँको सांस्कृतिक, यहाँको धार्मिक, यहाँको वन जङ्गल, यहाँको चाहिँ वडाहरू, यहाँको समुदायसँग प्रेम छ क्या। यो प्रेमलाई चाहिँ अझै विकसित बनाउनको लागि म सरकारमा नभए पनि ज्यान फालेर लाग्ने हो। अब हामी विदेश जाँदैन। अझ मलाई त के गराइदियो भने अझ धेरै यो कन्ट्रोभर्सी बनाइदिन्छ नि, त्यसो गर्दा चाहिँ ए उठ अझै राम्रो काम गर भनेर पो पठाएको हो कि जस्तो लागेर अब चाहिँ अलिकति म अलिकति एक खालको सोझो तरिकाले विश्वासी, अलिक बढी विश्वास गर्ने साथीभाइलाई अब अलिक कम विश्वास गरेर राम्रो डेलिभरी गर भन्ने कुरामा चाहिँ म लाग्छु भन्ने अलिअलि यो साथीभाइले नै ज्ञान दिइरहेको छ क्या। यो चाहिँ धन्यवाद दिन चाहन्छु। यो दैनिक रूपमा मेरो विरुद्धमा स्ट्याटस लेख्छ, मेरो विरुद्धमा एआई बनाएर भोइस बनाएर एक के अरे जातिले अर्को जातिलाई गाली गरेको कहिले बनाउँछ, कहिले कहाँ बनाइदिन्छ। अनि त्यसो गर्दा चाहिँ म पनि हाम्रो चाहिँ सभापति रवि बालेन होइन, हर्क साम्पाङ, त्यसपछि त राजेन्द्र केरूङ नै हो कि जस्तो लाग्दैछ क्या। त्यसैले म प्राउड फिल गर्छु। म मेरो जन्मदिने आमालाई पनि धन्यवाद दिन्छु। हस्, धन्यवाद।
दर्शकबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।